50,000, 60,000, 70,000मा धेरै रहेको छ है। नागरिकता र लाइसेन्सको भरमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र 18 मोडलभन्दा माथिको तपाईँले मजाले लिएर जान सक्नुहुन्छ। 135 लट 21 मोडल 1,90,000मा 85,000 लिएर जानुहोस् र मजाले महिना दिन कमाएर कसरी हुन्छ तपाईँले दिन सक्नुहुन्छ। तपाईँको रहर, तपाईँको इच्छा स्टार अटो केयरले पुरा गरिदिन्छ। 150 होस् या 220 होस् या केटिएमको बजाजको होस् या है। यो 67 लटको पनि मैले भनिहालेँ, 70,000मा उहाँले दिन लाग्नु भएको छ र नागरिकताको भरमा त उहाँले दिन लाग्नु भएको छ। 80,000 90,000 ल्याउनु भयो भने महिना वाइज 18 महिनाको किस्तामा मजाले तपाईँले सुलभ ब्याजदरमा कमाएर दिन सक्नुहुन्छ है।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay, 'cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see.
Hello and what's up beautiful people, it's your host Nepal Hunt, straight out from Kathmandu city, and as you can see this is Nepal Hunt city. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै हामी हुन्छ र म पनि आजसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार नागरिकताको भरमा जुन तपाईँले फाइनेन्स पाउन लाग्नु भएको छ, स्टार अटो केयर फेरि पनि ब्याक भएको छ नेपाल हन्टको च्यानलमा है। र यसरी नै लोकेसन देखाउन म बसेको, लोकेसन राम्रोसँग हेरिदिनु होला साथीहरू है। यसरी दुःख गरिरहेको छु मैले तपाईँहरूको लागि। एज you can C यो चाहिँ रहेको छ सशस्त्रको पेट्रोल पम्प, जुन सामाखुसी एरियामा एउटा मात्र रहेको छ। सामाखुसी चोक त्यही भइहाल्यो। यताबाट सिधा जानुहुन्छ भने यो चाहिँ रिङ रोड भइ नै हाल्यो। चक्रपथ त्यहाँ रहेको छ, वसुन्धरा चौकी राइट साइडमा रहेको छ। वसुन्धरा चौकी र सामाखुसी चौकीको बिचमा एउटा मात्रै पेट्रोल पम्प छ, त्यसको ठ्याक्कै लेफ्ट साइडबाट हामी हिँड्नुपर्ने हुन्छ। फेरि पनि भन्न चाहन्छु राम्रोसँग हेरिदिनु होला लोकेसन, किनभने लोकेसन धेरैजना कन्फ्युज हुनुहुन्छ है। त्यो अनुसार मैले तपाईँलाई लोकेसन देखाउन मजाले म यसरी बसेको हो है। देख्न सक्नुहुन्छ बिचमा यो एउटा मात्र बाटो छ। लेफ्ट साइडमा तपाईँले ठुलो संस्थाको भवन देख्न सक्नुहुन्छ। यताबाट सिधा जानु पर्यो र माथि तपाईँ लाजिमपाट एरियाबाट पनि आउनु सक्नुभयो, जुन तपाईँको वसुन्धराको यतापट्टि पनि रहेको छ। त्यहाँबाट अलिकति मान्छे कन्फ्युज हुन्छ भनेर the best way to get Star Auto Care is यो भित्र बिचको बाटो जुन सामाखुसी र तपाईँको यो वसुन्धरा रहेको छ, बिचमा एउटा पेट्रोल पम्प छ, त्यसको ठ्याक्क सशस्त्र भवनको भित्रबाट रहेको छ है। देख्न सक्नुहुन्छ लाजिमपाट यहाँबाट पनि आउनु सक्नुभयो। यहाँबाट अलिकति कन्फ्युज हुनुहुन्छ भनेर मैले देखाउन कोसिस गरेको। यसरी राइट साइडमा लगाइसकेपछि यो खोला कोरिडोर देख्न सक्नुहुन्छ र साइडमा देख्न सक्नुहुन्छ वेदव्यास स्कुल पनि रहेको छ र राइट साइडमै हाम्रो यो स्टार अटो केयर रहेको छ है, जहाँ तपाईँले wild varieties of bike scooty सधैँ पाउनु सक्नुहुनेछ साथीहरू। स्टार्टिङ प्राइस पनि 35,000 55,000देखि धेरै रहेको छ है। मैले धेरैचोटि पनि गरेको, धेरैजना पनि आइदिनु भएको रहेछ। नागरिकताको भरमा तपाईँहरूले पाउन सक्नुहुन्छ भने यता माथि पनि रहेको छ, रेनोभेटको काम पनि चलिरहेको छ। अलिकति बिचमा ग्याप भयो है यो रेनोभेटको भएको कारणले गर्दा। अब फेरि ब्याक टु ब्याक तपाईँको स्टार अटो केयरको नेपाल हन्ट च्यानल मार्फत भ्लग आउँछ है। र भ्लग सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने if you are new to channel please subscribe र यस्तै यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा जोडेको छु। अब ढिलो नगरिकन यो सबै बाइक जति पनि छ जति सक्छ त्यतिको प्राइस सुरु गरौँ है। यस गाइज, अब हामी प्राइस सुरु गर्छौँ। मैले भनिहालेँ सकेसम्म त्यहाँको अलिकति, तलको अलिकति र यहाँको अलिकति म सधैँ गर्नेवाला छु है। आज अलिकति हेमन्त दाई बिजी पनि हुनुहुन्छ, नेक्स्ट टाइम उहाँ बोल्छु भनेर भन्नुभएको छ है। मिटिङ चल्दैछ भित्र। फेरि पनि देखाउन चाहन्छु रेनोभेटको काम चलिरहेको छ र नागरिकता र लाइसेन्सको भरमा तपाईँहरूले त पाउन सक्नुहुन्छ र राम्रोसँग सुनिदिनु होला म्यान्डेटरी के के छ भनेर है त। जुन तपाईँले नागरिकता र लाइसेन्सको भरमा बाइकहरू पाउँदै हुनुहुन्छ भने यसमा चाहिँ तपाईँले सिर्फ बजाज र केटिएमको मात्रै फाइनेन्समा पाउन सक्नुहुन्छ भने 18 मोडलभन्दा माथिको तपाईँले मजाले लिएर जान सक्नुहुन्छ। र यसमा तपाईँलाई नागरिकता मात्र चाहियो, लाइसेन्स मात्र चाहियो, चेक एउटा रनिङ फेसमा चाहियो र तपाईँको दुईवटा फोटो चाहियो र प्लस नागरिकताको भरमै जुन तपाईँको ग्यारेन्टर एउटा रहेको छ, मेचीदेखि महाकालीको जोही कोही कोही पनि ग्यारेन्टरको एकजनाको नागरिकता लिएर आउनुहोस्, भइहाल्छ है। र सिम कार्ड 6 महिना चलेको हुनु पर्यो र तपाईँ 25 वर्षभन्दा माथिको हुनु पर्यो। If in case हिजोको दिनमा धेरैजनाले सोध्नु भएको थियो, यदि तपाईँहरू 25 वर्ष हुनु हुँदैन भने पनि तपाईँको कोही फ्यामिली मेम्बरहरू बोलाउनुहोस्। यदि तपाईँ 17, 18, 19, 20 र तपाईँको लाइसेन्स भइसकेको छ भने तपाईँले आफ्नो फ्यामिली मेम्बर बोलाएर पनि ढुक्क पारामा लिएर जान सक्नुहुन्छ है। 50% डाउन पेमेन्ट गर्नै पर्यो। सुलभ ब्याजदर रहेको छ जुन तपाईँले 18 महिनाको किस्तामा मजाले लिएर जान सक्नुहुन्छ। फेरि पनि भन्न चाहन्छु बजाज र केटिएममा मात्र फाइनेन्स छ, 18 मोडलभन्दा माथिको मजाले जान सक्नुहुन्छ। हाफ हेलमेट तपाईँले एउटा पाउन सक्नुहुन्छ, त्यो मैले नै भनेर राख्नु लगाएको हो, एउटा हाफ हेलमेट त दिनु पऱ्यो नि भनेर है। त्यही भएर एउटा हाफ हेलमेट तपाईँहरूले पाउन सक्नुहुन्छ। टाइम लिमिट रहेको छ। फोन नम्बर मैले स्क्रिनमा राखिदिएको छु। म फेरि पनि भन्न चाहन्छु पर्सनली हेमन्त दाईलाई आएर भेट्नुहोस्, तपाईँले चिनेजानेको साथीभाइ मिस्त्री बोलाएर मजाले ढुक्क पाराले जान सक्नुहुन्छ है। र यो चाहिँ टाइम लिमिट चाहिँ के भन्दाखेरि तपाईँले फोन चाहिँ बिहान 8 बजीदेखि 7 बजीसम्म मात्र गर्नु पऱ्यो। फोन नम्बर मैले राखिदिएको छु स्क्रिनमा है। आएर त टेस्ट ड्राइभ गर्नुहोस्, भिजिट गर्नुहोस्, तपाईँ चिनेजानेको साथीभाइ बोलाउनुहोस्, तपाईँ चिनेजानेको मिस्त्रीहरू बोलाउनुहोस्। If in case तपाईँ होल नेपालमा 220 पल्सर र 150 खोज्दै हुनुहुन्छ भने चाहिँ कतै जानु पर्दैन, म डाइरेक्ट भनिदिन्छु यो कुराहरू। 220 र 150 सस्तो बजेटको चाहियो अथवा महँगो बजेटको चाहियो, तपाईँहरूले ढुक्क पारामा यहीँ आएर लिएर जान सक्नुहुन्छ है। र मैले अघि नै म्यान्डेटरी के के छ भनेर भनिसकेँ, म धेरै कुरा गर्दिनँ। म फर्स्टमा प्राइसमा जान्छु। 47 लटको डोमिनार रहेको छ, यो पनि अब पर्फर्मेन्स वाइज एकदम फार बेटर बाइक हो।
अब देख्न सक्नुहुन्छ विन्डसिल्डदेखि लिएर तपाईँको नकल गार्डदेखि लिएर पछाडि ग्राब ह्यान्डलदेखि लिएर सबै चिज राखेको हुन्छ। डुअल एक्जस्ट पाइप पनि पाउन सक्नुहुन्छ, बल्की साउन्ड रहेको छ। If in case हजुरहरूलाई यस्तो क्र्यास गार्ड राखेको एडभेन्चर टचअपमा चाहिएको छ भने यो ग्रिन कलरको डोमिनार पनि तपाईँहरूले आफ्नो पाउन सक्नुहुन्छ, जुन तपाईँले यसमा फाइनेन्स पनि पाउन सक्नुहुन्छ 4,30,000मा, जुन रहेको छ 23 मोडलको है। र केटिएमको पनि तपाईँको मैले अघि नै भनिहालेँ तपाईँको फाइनेन्स चाहिँ हुन्छ, तर यो चाहिँ तपाईँको 18 मोडलको होइन, 18 मोडलभन्दा तलै रहेको छ, 75 लटको रहेको छ, जुन तपाईँले 2,55,000मा यो तपाईँको BS4 मोडलको जुन तपाईँको एक्जस्ट एकदम मिठो हुन्छ, सबैले धेरै रुचाइदिएको रादर कम्पेयर टु अहिलेको 390 केटिएमको डुक जति पनि सिरिजहरू आए त्यसमा धेरै प्रब्लमहरू छ भनेर धेरै जसोले यो यसको एक्जस्ट साउन्ड पनि मिठो भएको कारणले गर्दा BS4 model नै रुचाउनुहुन्छ। त्यही भएर 75 लटको 2,55,000मा तपाईँले आफ्नो पाउन सक्नुहुन्छ, जुन यसमा फाइनेन्स छैन तर एउटा हेलमेट चाहिँ पाउन सक्नुहुन्छ। If in case तपाईँ यहाँ आउनुभयो, हेमन्त दाईलाई पर्सनली भेट गर्नुभयो र स्क्रिनसट लिएर आउनुभयो भने नेपालमा लिएर आएको भनेर भन्नुहोस्, यसकै स्क्रिनसट लिएर आउनुहोस्, तपाईँलाई एडिसनल डिस्काउन्ट हुन्छ भनेर भन्नुभएको छ है। त्यसपछि हामीसँग 2B दुईवटा रहेको छ, एउटा 146 लट, एउटा अञ्चलीकरण गर्नुपर्ने छ, देख्न सक्नुहुन्छ 2B रहेको छ। If in case तपाईँलाई अब अलिकति डट टाइपको बाइक चाहिएको छ र हिरो एक्सपल्सै चढ्छु, 200 नै चढ्छु भन्नेहरूलाई एउटा व्हाइट कलरको रहेको छ, एउटा रेड कलरको रहेको छ, जुन तपाईँको 146 लटको 23 मोडलको भइहाल्यो, 2,30,000मा तपाईँले पाउन सक्नुहुन्छ। 24 मोडल भने यो चाहिँ 20 मोडलको रहेको छ, यो चाहिँ 2 लाखमा पाउन सक्नुहुन्छ, जुन यसमा फाइनेन्स छैन है, त्यो विचार गरी हेर्नुपर्ने हुन्छ है। र अरू बाइकहरू पनि छ यहाँ, जस्तै अरू कम्पनीहरूको जम्मा जम्मी तपाईँको फाइनेन्समा चाहिँ तपाईँको केटिएमको बजाजको मात्र हुन्छ भने यो यामाहा र हिरोहरूको हुँदैन भनेर भनौँ, त्यसरी बुझौँ। 111को तपाईँले 1,95,000मा पाउन सक्नुहुन्छ। टायरको फिनिसिङ सबैको जेन्युन छ। If in case कसै कसैको टायर गएको छ भने म त्यो तपाईँलाई पर्सनली देखाउँछु, त्यो पनि फेरेर आउँछ, किनभने हाम्रो मिस्त्री दाईहरू पनि यहीँ मुनि हुनुहुन्छ। बजाजको अथेन्टिक जुन तपाईँको बजाज टुकुचा रहेको छ स्टार अटो केयर यहीँ नक्सल एरियामा, उहाँहरूकै यो अथेन्टिक सोरुम रहेको छ, सर्भिस सेन्टर। त्यही भएर बजाजको कुनै पनि प्रिमियम प्रडक्ट नयाँ चाहे उता जानुहोस्, पुरानो चाहे पनि यता आउनु सक्नुहुन्छ, ढुक्क पारामा ट्रस्ट गर्न सक्नुहुन्छ है स्टार अटो केयरलाई, किनभने यो तपाईँको काठमाडौँको नम्बर 1 अलिकति ठुलो बजाजको कम्पनी रहेको छ, जसमा तपाईँले वारेन्टी ग्यारेन्टी सबै पाउन सक्नुहुन्छ, एउटा ट्रस्ट गर्ने सक्ने इन्भाइरोमेन्ट हुन्छ भन्ने कुराहरू है। फेरि पनि भन्न चाहेँ 111को 1,95,000मा पाउन सक्नुहुन्छ, जुन नेगोसिएबल रहेको छ, आउन सक्नुहुन्छ। त्यसपछि 93को RTR रहेको छ, जुन देख्न सक्नुहुन्छ 200 सिसीमा भइहाल्यो, यो 93को पनि 1,30,000मा आफ्नो पाउन सक्नुहुन्छ भने 135को हामीसँग 150 पल्सर रहेको छ। मैले भनिहालेँ तपाईँलाई नयाँ चाहे पनि पुरानो चाहे पनि कतै नजानुहोस्, सिधै डाइरेक्ट यहाँ आउनुहोस्। 18 मोडलभन्दा माथिको तपाईँले नागरिकताको भरमा मजाले पाउन सक्नुहुन्छ। 135 लट, यो पनि 21 मोडल भइ नै हाल्यो, जसमा तपाईँले मजाले फाइनेन्स गरेर पाउन सक्नुहुन्छ। 1,90,000मा तपाईँले आफ्नो पाउन सक्नुहुन्छ भने यसमा तपाईँले 85,000सम्म ल्याउनु भयो भने यसमा पनि फाइनेन्स मजाले 18 महिना किस्तामा नागरिकताको भरमै मेचीदेखि महाकालीमा जो कोही मान्छे हुनुहुन्छ उहाँ ग्यारेन्टर लिएर आउनुहोस्, सिम लिएर आउनुहोस्, not a big deal साथीहरू, यत्तिको त कसैले पनि दिँदैन के, किनभने कतिजनासँग बजेट हुँदैन, कतिजना आउटसाइड भ्याली काम गरेर नै भनेर काठमाडौँ आउनुहुन्छ, बिहान कलेज गरेर दिउँसो काम गर्नुहुन्छ, यस्तो टाइपको बाइक किन्नुहोस् के, त्यो अलिकति राइडिङ पोजिसन राम्रो होइन, अलिकति भनौँ न अलिकति यङ्स्टरहरूले रुचाउने टाइपको बाइकहरू किन्नुभन्दा पनि माइलेज पनि दिन्छ, पर्फर्मेन्स वाइज पनि राम्रो छ, भोलिको दिनमा बजेट पनि राम्रो हुन्छ। If in case अब तपाईँ आउटसाइड भ्यालीमै जानुहुन्छ, काठमाडौँमा बस्नुहुन्न, पठाउ ड्राइभ गरिसकेपछि सर्टेन टाइम बस्ने हो भने बेचेर जानुहोस्, रिसेल पनि राम्रो छ, पार्ट्सहरू मेची जानुहोस्, महाकाली जानुहोस्, जहाँ पनि पाउँछ। यस्तो भ्यालु फर मनी बाइकहरू लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। नेगोसिएबल पनि हुन्छ, नहुने होइन। त्यही भएर यो म्यान्डेटरी के के छ मैले भनिसकेँ, आउनुहोस् एकचोटि भिजिट गर्न, पर्सनली हेमन्त दाइले भेट्नुहोस्, स्क्रिनसट लिएर आउनुहोस्, यसमा पनि अलिकति एडिसनल डिस्काउन्ट हुन्छ भनेर भन्नुभएको छ। फेरि पनि भन्न चाहेँ 135 लट 21 मोडल 1,90,000मा 85,000 लिएर आउनुहोस् र मजाले महिना दिन कमाएर कसरी हुन्छ तपाईँले दिन सक्नुहुन्छ। तपाईँको रहर, तपाईँको इच्छा स्टार अटो केयरले पुरा गरिदिन्छ। 150 होस् या 220 होस् या केटिएमको बजाजको होस् या है। र अर्को एउटा कुरा जाउँ, अर्कोमा जाउँ, जुन तपाईँको रहेको छ 105 लटको, यो चाहिँ ग्ल्यामर रहेको छ, त्यति नचले पनि यो पनि अब एफआई भर्जनमा हुन्छ है, 200 सिसीमा छ यो, कतिजनाले मन पनि पराउनुहुन्छ हिरोको ग्ल्यामर। If in case चाहिएको छ भने 105 लटको यो पनि तपाईँले 1,35,000मा बनाउन सक्नुहुन्छ भने अरू पनि हामीसँग टन्नै रहेको छ। एज you can C तपाईँको यहाँ V3 रहेको छ, ब्ल्याकमा चाहियो कि ब्लूमा चाहियो है। र म तपाईँलाई टिडी भर्जनमा एउटा देखाउन चाहेँ जुन तपाईँको 132 लटको रहेको छ, यो पनि तपाईँको 21 मोडल भइ नै हाल्यो, यो पनि 1,80,000मा तपाईँहरूले आफ्नो पाउन सक्नुहुन्छ। अघि नै मैले सिङ्गल डिस्क देखाएँ भने यो पनि डबल डिस्क रहेको छ। अब सेफ्टी वाइज तपाईँलाई यो मनपर्छ भने यसमा पनि फाइनेन्स छ, कालो रातो कलर भइ नै हाल्यो। आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँलाई मन परेको छ भने यो टिडी भर्जन पनि तपाईँले आफ्नो पाउन सक्नुहुन्छ। 80-90 हजार ल्यायो भने महिना वाइज 18 महिना किस्तामा सुलभ ब्याजदरमा तपाईँले लिएर जान सक्नुहुनेछ है। र प्लस उहाँहरूको सर्भिस सेन्टर केही भएको कारणले गर्दाखेरि मैले अघि नै भने टायर यदि के गरेर गएको छ भने म भन्छु है भनेर है, मैले देखेको थिएँ यो टायर, मैले सोधेको अघि न दाइ चेन्ज भएर आउँछ कि आउँदैन, आउँछ भनेर भन्नुभएको छ, चेन्ज गरेर दिनुहुन्छ है। त्यसपछि हामी यहाँ अर्को 150 पल्सरपट्टि जाउँ। देख्न सक्नुहुन्छ यो पनि बडी लुक्स एकदम जेन्युन छ। यदि हजुरहरूलाई चाहिएको छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। यो पनि 101 लटको रहेको छ, जुन तपाईँको अञ्चलीकरण गर्नुपर्ने रहेको छ। 23 मोडलको भइ नै हाल्यो, जम्मा जम्मी 2 लाखमा पाउन सक्नुहुन्छ। यसमा पनि तपाईँले मजाले फाइनेन्स गरेर लिन जान सक्नुहुन्छ भने 220 पल्सर एउटा ज्यादो बाइक छ। यति बेलाको DTSI engine मलाई एकदम पर्फेक्ट लाग्छ, किनभने त्यति बेलाको इन्जिनहरू एकदम ड्युरेबल, एकदम बवाल, एकदम दामी है एज कम्पेयर टु अहिले। र 78 लटको पनि रहेको छ, जुन तपाईँलाई अलिकति बजेट अलिकति कम छ भने 1,20,000मा तपाईँले पाउन सक्नुहुन्छ, जसमा फाइनेन्स छैन। If in case हजुरलाई यसमा अलिकति नेगोसिएबल चाहिन्छ भने स्क्रिनसट लिएर हेमन्त दालाई नै भेट्नुहोस्, नेपाल अन्को भनेर भन्नुहोस्, तपाईँलाई एडिसनल डिस्काउन्ट हुन्छ भनेर भन्नुभएको छ। 78 लटको एकदम दामी कन्डिसन, पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ। 1,20,000मा तपाईँले पाउन सक्नुहुन्छ, जसमा यसमा फाइनेन्स छैन है। त्यसपछि हामी अरूमा जाउँ, देख्न सक्नुहुन्छ 87 लटको रहेको छ, जुन तपाईँको रहेको छ RTR 200। यो पनि तपाईँको एकदम पर्फेक्ट बाइक रहेको छ है। यतिकै गरेर हजुरलाई चाहिएको छ भने यो पनि 200 सीसी अपाचीहरू दुईवटा रहेको छ। मैले अघि नै अर्को पनि देखाएँ, धेरै छ यहाँ साथीहरू है देखाउनु पर्नेहरू, तर अलिकति टाइम लिमिट अलिकति धेरै नै लामो भएको कारणले गर्दाखेरि अब अहिले नै तपाईँको लोकेसन देखाएर यताउति देखाउने 15-20 मिनटको हुन्छ। त्यही भएर तपाईँलाई लोकेसन मजाले देखाएको छैन, स्क्रिनमा नम्बर छैन, पर्सनली यहाँ आएर भिजिट गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ है। 87 लटको पनि तपाईँहरूले 1,20,000मा आफ्नो बनाउन सक्नुहुन्छ, जुन तपाईँको 200 अपाचे रहेको छ है। त्यसपछि अर्को एउटा रहेको छ 128 लटको 220 रहेको छ, एकदम ज्यादो बाइक है। यो पनि यो तपाईँको 21 मोडलको रहेको छ है। यो पनि अर्को टायर अलिकति गएको छ, यो पनि बनाएर दिन्छु भनेर भन्नुभएको छ। यदि केही गरेर 21 मोडलको हजुरहरूलाई चाहिएको छ भने 2,25,000मा तपाईँले यो आफ्नो बनाउन सक्नुहुन्छ। 1,10,000 15,000 लिएर आउनुहोस्, यसमा पनि तपाईँको 220 21 मोडलको तपाईँहरूले ढुक्क पारामा चढ्न सक्नुहुन्छ, जुन तपाईँको फाइनेन्स पनि रहेको छ। 2,25,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुनेछ है। त्यसपछि एउटा बुलेट लभरहरूलाई मैले बुलेट एउटा पनि रहेको रहेछ हाम्रो यो स्टार अटो केयरमा, 133 लटको रहेको छ। टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ जेन्युन छ। अब मिटर हो यो चाहिँ है, अहिलेको अबको नयाँ लुक्समा रहेको छ, येल्लो कलर भनेपछि नयाँ नै हो है। एफआई इन्जिनमा भइ नै हाल्यो। यदि if in case तपाईँलाई यस्तो क्रुजर टाइपको बाइक चाहिएको छ, हार्ली टाइपको भाइब्स लिने तपाईँलाई बुलेट चढ्न मन छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ, जुन रहेको छ 21 मोडलको 4,10,000मा तपाईँले यो बुलेट आफ्नो बनाउन सक्नुहुन्छ, जसमा यसमा फाइनेन्स छैन भन्ने कुराहरू है। यताको त मैले देखाएँ, मैले भनिहालेँ, अलिअलि मात्र कभर गर्छु भनेर तपाईँलाई यहाँ एनएसहरू पनि देखाउन चाहन्छु, जुन तपाईँको 125 सिसीमा रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 150 सिसीमा भइहाल्यो। अगाडिको टायरको लुक्सदेखि लिएर पछाडिको टायर लुक्स पनि गजब छ, जुन तपाईँको एफआई भर्जनमा रहेको छ। 1,90,000मा तपाईँले 150 लटको तपाईँले पाउन सक्नुहुन्छ, जुन तपाईँको 24 मोडल भन्दा नि केही फरक नपर्ला है। त्यही भएर तपाईँहरूले इनड्राइभ गर्नुहुन्छ, पठाउ गर्नुहुन्छ भने यो एफआई भर्जनको 200 सिसी एकदमै महँगो छ, हो किन भन्नुहोस् न। त्यही भएर तपाईँले 125 सिसीमा चाहिएको छ, माइलेज पनि चाहिएको छ, पावर पनि चाहिएको छ भने यो एफआई इन्जिनमा एकदम पर्फेक्ट हुनसक्छ। यो पनि हजुरहरूले 150 लटको मैले फेरि पनि भन्न चाहेँ, जुन तपाईँको फाइनेन्स हुन्छ 1,90,000मा यो एफआई भर्जनको तपाईँले लिएर जान सक्नुहुनेछ है। त्यसपछि अर्को NS 200 रहेको छ, यो अलिकति महँगो नै पर्छ एज कम्पेयर टु यो है। यो चाहिँ 123 लटको रहेको छ, जुन तपाईँको 21 मोडल, यो पनि एफआई एबिएसमा रहेको छ। 2,20,000मा यो ब्लू कलर फिनिसिङको आफ्नो बनाउन सक्नुहुनेछ है। त्यसपछि हामी यहाँ अर्को जाउँ, जुन रहेको छ 105 लटको, देख्न सक्नुहुन्छ। यो पनि एकदम पर्फेक्ट कन्डिसनमा रहेको छ, यो पनि एकदम सस्तोमा दिन्छु भनेर भन्नुभएको छ है। 89 लटको रहेको छ, जुन 80,000मा तपाईँले यो पठाउ गर्नुहोस्, इनड्राइभ गर्नुहोस्, यो ग्ल्यामर तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ भने केटिएम ड्युक रहेको छ, भेरीको यो चाहिँ अञ्चलीकरण गर्नुपर्ने छ, एपोलोको टायरदेखि लिएर सबै चिज रहेको छ, जुन तपाईँले 3,70,000मा यो 20 मोडलको आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि 125 लटको रहेको छ, यो पनि एफआई एबिएसमै भइहाल्यो, व्हाइट कलर फिनिसिङमा रहेको छ, यो पनि 21 मोडलमा रहेको छ, यो पनि 2,35,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है। 2,35,000मा यो बनाउन सक्नुहुन्छ, 3,70,000मा यो बनाउन सक्नुहुन्छ, जुन तपाईँको मजाले फाइनेन्स हुन्छ है। यसमा यो पनि 1.5 लाख ल्यायो भने तपाईँले फाइनेन्स गर्न सक्नुहुन्छ भने यो पनि तपाईँले 1,10,000 15,000 ल्याउनु भयो भने मजाले एफआई एबिएस मजाले चढ्न सक्नुहुन्छ, त्यो पनि 21 मोडलको है। र मलाई चाहिँ अलिकति भ्यालु फर मनी लागेको मान्छे यो हो, यसमा पनि एडिसनल डिस्काउन्ट हुन्छ भनेर भन्नुभएको छ, सिङ्गल स्क्र्याचेसहरू पनि छैन है। हजुरहरूलाई 150 लटको यदि के गरेर 24 मोडलको चाहिएको छ, माइलेज पनि चाहिएको छ, पर्फर्मेन्स वाइज पनि राम्रो बाइक एउटा चाहिएको छ। अब अहिले भनौँ न 200 सिसी भन्दा पनि 125 पनि धेरै राम्रो हो, किनभने यो एफआई इन्जिन भएको कारणले गर्दा तपाईँले माइलेज पनि पाउन सक्नुहुन्छ, लुक्स सेमै रहेको छ, यो पनि पर्फेक्ट भ्यालु फर मनी हुनसक्छ। 80-90 हजार ल्यायो भने तपाईँले मजाले यसमा पनि फाइनेन्स गर्नुहुन्छ, बरु कमाएर दिनुहोस् भन्ने कुराहरू है। मैले सकेसम्म यता सबैको कभर गरेँ साथीहरू भनिहालेँ। यता रेनोभेटको काम पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ पनि वाइल्ड भेराइटी छ बाइक स्कुटी रहेको छ है, 35,000 40,000को यहाँ टन्नै छ साथीहरू है, 40,000 45,000 यहाँ भित्र टन्नै छ, यो सबै देखाउन सकेको छैन। यदि if in case तपाईँलाई चाहिन्छ भने आउनुहोस् एकचोटि, रेनोभेटको काम चलिरहेको भएर यो बाइकहरू यहाँ भित्र राखिएको हो। हजुरहरूलाई के चाहिएको छ आउनुहोस् एकचोटि, चिनाजानको साथीभाइ मिस्त्री बोलाउनुहोस्। एनके पनि रहेको छ, धेरैले एनके खोजिरहनु भएको थियो, आउनुहोस् एकचोटि, इन्जिनको कन्डिसन कस्तो छ, चिनाजानको साथीभाइ बोलाउनुहोस्, चिनाजानको मिस्त्री बोलाउनुहोस्, यहाँ अलिकति उकालो छँदैछ, त्यहाँ पनि पावर कस्तो छ, यसको क्लच कस्तो छ चेक गर्नुहोस् है। सस्तो खालको देख्न सक्नुहुन्छ, यो पनि रहेको छ भन्ने भएको छ है। त्यही भएर आउनुहोस्, 50,000 60,000 70,000मा धेरै रहेको छ है। एकचोटि आएर भिजिट गरेर तपाईँले जानुहोस्। जस्तै यो 200 पल्सरहरू, 180 पल्सरहरू एकदम बलियो हुन्छ है। यो पनि आएर चेक गर्न सक्नुहुन्छ। अब हामी तल जान्छौँ। मैले भनिहालेँ साथीहरू, धेरै नै छ, धेरै नै रिकन्डिसनले दिने ठाउँ हो, सबैलाई थाहा भएको कुराहरू हो। हिजोको दिनमा मैले धेरै गर्दाखेरि धेरैजना आइ पनि दिनुभएको थियो है। र फर्स्टमै म यहाँ अरूपट्टि जान चाहन्छु, जुन तपाईँको देख्न सक्नुहुन्छ यहाँ रहेको छ 220 पल्सरहरू जति, जुन तपाईँको 80 लटको रहेको छ। यो पनि अब एकदम पर्फेक्ट फाइन कन्डिसनमा रहेको छ, जुन तपाईँले 1,20,000मा पाउन सक्नुहुन्छ। यसमा चाहिँ फाइनेन्स छैन। अर्को एउटा रहेको छ 78 लटको, यो जुन तपाईँको 95,000मा, 78 लटको 95,000मा दिएर जानु भएको छ। प्लस मैले भनिहालेँ हेमन्त दाइलाई आएर भेट्नुहोस्, स्क्रिनमा उहाँकै नम्बर छ। तपाईँलाई यसमा पनि 10,000 जति अघि डिस्काउन्ट गर्नु भयो भने त 78 लटको तपाईँलाई 80,000 85,000 त भ्यालु फर मनी हुनसक्छ है। बरु पठाउ गर्नुहोस्, इनड्राइभ गर्नुहोस्, कसरी हुन्छ आफ्नो डेली कम्युटको लागि युज गरेर तपाईँले मजाले लिन सक्नुहुनेछ है। त्यसपछि हामीसँग यहाँ रहेको छ 53 लटको, देख्न सक्नुहुन्छ। यो पनि डिस्कभर हो। If in case हजुरलाई चाहिएको छ भने यो पनि पर्फेक्ट हो। ढुवानी गर्नुहोस्, सिक्नुहोस्, एलोवेल भइहाल्छ, किक स्टार्ट भइहाल्छ, सेल्फ स्विच भइहाल्छ। योभन्दा बढी के चाहियो है। ढुवानी गर्नलाई होस्, एकदम सिक्नलाई पनि एकदम फार बेटर हुनसक्छ। यस्तो त धेरै बाइक छ साथीहरू, अन्त कतै नजानुहोस् के। मैले भनिहालेँ, चिनाको साथीभाइ मिस्त्री बोलाएर ढुक्क पारामा टेस्ट ड्राइभ गरेर लिन जान सक्नुहुन्छ, जुन तपाईँले 53 लटको 55,000मा तपाईँले पाउन सक्नुहुन्छ भने। अर्को एउटा 180 रहेको छ, जुन तपाईँले म यहाँ देखाउन चाहेँ, यहाँ टन्नै छ है। अलिकति गाह्रो पनि छ साथीहरू, आएर त तपाईँ आफै भिजिट गर्नुपर्ने हुन्छ, नभए फोन गर्नुपर्ने हुन्छ। 45 लटको रहेको छ, यो पनि तपाईँको 180 सिसीमा हो, एकदम दामी कन्डिसनमा छ भन्नुभएको छ। यो पनि तपाईँले 55,000मा, 45 लटको 55,000मा 180 सिसी पाउन सक्नुहुन्छ भने एउटा तपाईँको रेनेगेड एउटा देखाउन चाहन्छु, यो पनि यहाँ रहेको छ, जुन तपाईँको देख्न सक्नुहुन्छ। यो पनि अब केटाहरूलाई त आजकल त अब पहिलाको पुरानो हार्ली टाइपको भाइब्स निकाल्ने कोसिस गर्छ। रेनेगेड पनि राम्रो कम्पनी हो, तर चाइनिज कम्पनी भएको कारणले गर्दा पछि तिनीहरूले प्रोडक्सन निकाल्न सकेन है। एज कम्पेयर टु कमान्डो बाइकहरू यो पनि रेनेगेड राम्रो बाइक हो। यदि हजुरहरूलाई चाहिएको छ भने यो 78 लटको रहेको छ, 16 मोडलको 85,000मा लिएर जानु भन्नुभएको छ है। त्यसपछि 150 पल्सर रहेको छ, 60,000मा त्यो रहेको छ, 80,000मा त्यो रहेको छ, 90,000मा साइन रहेको छ। आउनुहोस् एकचोटि भिजिट गर्नलाई है। मैले त्यहाँको पनि देखाएँ, यहाँको पनि देखाएँ साथीहरू। मैले भनिहालेँ रेनोभेटको काम चलिरहेको छ, यहाँ पनि FZ V2 पनि रहेको छ, 150 पल्सर मैले भनिहालेँ, 150 पल्सर र 200 NS र 220 खोज्न कहीँ जानु पर्दैन साथीहरू है। बजाज र केटिएममा 18 मोडलको भन्दाको तपाईँले माथि मजाले पाउन सक्नुहुन्छ। यहाँ रेनोभेटको काम चलिरहेको भएर यो बाइकहरू त्यत्तिकै नै राखिरहेको हो। देख्न सक्नुहुन्छ साइन, यो हेरौँ 34को साइन मैले अघि नै भनेको थिएँ है, मैले सस्तोमा दिनु दाइ ल यसो राखेर हुँदैन भनेर भनेको थिएँ। 34को साइन 50,000मा दिनु लाग्नु भएको छ, यसमा पनि घटाइदिन्छु भनेर भन्नुभएको छ है। ढुवानी गर्नुहोस्, सिक्नुहोस् है, फार बेटर हुनसक्छ। कतिजनासँग बजेट हुँदैन है, कतिले मलाई मेसेज गर्नुहुन्छ कि दाइ यतिको चाहियो, दाइ उतिको चाहियो, सबैको रिप्लाई दिन म भ्याउँदिनँ। त्यही भएर मैले राखिदिएको छु एउटा ठाउँ, रिकन्डिसनले दिने ठाउँ। उहाँहरूले यसो 2-4 हजार यताउति गरेर मेन्टेन गरेर बेच्नुहुन्छ, बरु तपाईँहरू आफै मेन्टेन गरेर बेच्दा पनि हुन्छ। आउनुहोस् एकचोटि, तपाईँलाई बाइक स्कुटीको नलेज छैन भने चिनजानको साथीभाइ बोलाउनुहोस्। एउटा 67 लटको पनि मैले सोद्धा 70,000मा हालिदिनु भनेर भनेको थिएँ, मैले रिक्वेस्ट गरेको थिएँ। र 70,000मा यो धुलो मैलोपट्टि पनि नजानुहोस् है, वास त्यहाँ भइ नै हाल्छ, भित्र सर्भिस सेन्टर भइहाल्छ, त्यत्रो सर्भिस सेन्टरको साथीहरू स्टाफहरू एकदम कोअपरेटिभ हुनुहुन्छ। आउनुहोस् यसरी भिजिट गर्नलाई। यो 67 लटको पनि मैले भनिहालेँ 70,000मा उहाँले दिनु लाग्नु भएको छ। प्लस यहाँ हामीसँग अब तपाईँहरूलाई यदि के गरेर भिवानहरू चाहिएको छ, उडाउन सुडाउन, आजकल त भिवान धेरैले खोज्छन् उडाउनुहरूलाई, डेन्ट पेन्ट गरेर चिटिक्क पारेर राखेको छ, यो पनि सस्तोमा दिन्छु भन्नुभएको छ। अर्को भिवान पनि छ, वाइल्ड छ है साथीहरू, वाइल्ड यहाँ आयो भने आँखै तिर्मिराउँछ है, त्यही भएर मलाई पनि आँखा तिर्मिराइरहेको छ। अब रातो कालोमा चढ्ने कि निलोमा यो RTR चढ्ने कि टन्नै छ। आउनुहोस् एकचोटि भिजिट गर्नुहोस्, तपाईँ आफै दङ्ग पर्नुहुन्छ। यहाँ आएर भिजिट गरेर त भयो। फेरि पनि भन्न चाहेँ, चिनजानेको साथीभाइ मिस्त्री बोलाएर मजाले ढुक्क पारामा लिएर जान सक्नुहुन्छ। रेनोभेटको काम चलिरहेको छ र ब्याक टु ब्याक 3-4 दिन 3-4 दिनमा अपडेट भइरहेको छ अबदेखि भन्नुभएको छ। त्यही भएर म सकेसम्म ल्याउने कोसिस चाहिँ गर्छु। तपाईँलाई एकचोटि राम्रोसँग अझै पनि लोकेसन देखाइदिउँ है, नरिसाउनु होला, धेरैजनाले भन्नुहुन्छ सबैको भन्नुपर्छ भनेर एकदम लामो समय लाग्छ। पर्सनली मैले भिजिट गरेर तपाईँलाई देखाएको नै छु है। देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको खोला कोरिडोर भइहाल्यो। यताबाट जानुहुन्छ भने माथि लाजिमपाट वसुन्धरा पनि आउन सक्नुभयो। लेफ्ट साइडमा तपाईँको सिधा जानुहुन्छ भने सामाखुसी चोक र तपाईँको वसुन्धरा चोकमा एउटा मात्र शस्त्रको पेट्रोल पम्प छ जुन येल्लो कलरको रहेको छ, त्यहाँबाट भित्र आउनु सक्नुभयो। यहाँबाट जानुहुन्छ भने तपाईँ माथि लाजिमपाट रानीबारी एरिया पनि पुग्न सक्नुहुन्छ। यो चाहिँ रानीबारी एरिया भनेर भनिन्छ। लेफ्ट साइडमा देख्न सक्नुहुन्छ स्टार अटो केयर छ, वाइल्ड भेराइटी छ, बाइक स्कुटी सधैँ पनि हुन्छ यहाँ साथीहरू। स्कुटी भन्दा पनि यदि केही गरेर 18 मोडलभन्दा माथिको तपाईँहरूलाई चाहिएको छ भने आउनु सक्नुहुन्छ। मेन्डेटरी चेक एउटा रहेको छ, सिम एउटा रहेको छ र नागरिकताको भरमा तपाईँ उहाँले दिनु लाग्नु भएको छ। 80,000 90,000 ल्याउनु भयो भने महिना वाइज 18 महिनाको किस्तामा मजाले तपाईँले सुलभ ब्याज दरमा कमाएर दिन सक्नुहुन्छ है। योभन्दा बेनिफिट के चाहियो त है, किनभने अरू रिकन्डिसनहरूभन्दा यहाँ चाहिँ अलिकति तपाईँको कम्पेरिजनमा हेर्नु पर्दाखेरि चोइसेसहरू धेरै छ। 150 पल्सर लिएर आउनु भयो भने 220 लिएर जान सक्नुहुन्छ, 220 भयो भने एनएस लिएर जान सक्नुहुन्छ। भने अहिले एनएस पनि टन्नै रहेको छ, 220 पनि रहेको छ। आउनुहोस् एकचोटि भिजिट गर्नलाई। यहाँ मैले साइडमा राखिदिएको छु हेमन्त दाईको नम्बर, उहाँलाई नै भिजिट गर्नुहोस्। बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म मात्रै फोन गर्न सक्नुहुन्छ, 8 बजीदेखि 7 बजीसम्म भन्नु। बेलुका धेरै त ढिलो त फोन नगर्नु, किनभने धेरैले फोन गरेर हैरान मान्नुहुन्छ भनेर भन्नुभएको छ। त्यही भएर पर्सनली भिजिट गर्नुभयो भने स्पेसल डिस्काउन्ट तपाईँहरूलाई दिनुहुन्छ र एउटा हाफ हेलमेट पनि छ है। म्यान्डेटरी के के छ मैले सबै भनिहालेँ, लोकेसन पनि भनिहालेँ, स्क्रिनमा पनि नम्बर छ, आउनुहोस् है साथीहरू है। र यस्तै भिडियो गर्नुको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै। Thank you for watching, bye bye.